हामी त्यही 10 लाख युवाले पनि नि बालुवाटार घेर्न हामीलाई 2 मिनट पनि लाग्दैन क्या। बस तपाईँहरू पनि हाम्रो दाजुभाइ हो, मेरो दाजुभाइ पनि आर्मी पुलिसहरू छन्, म पनि उनीहरूलाई सम्झाउँछु र तपाईँहरूलाई पनि भन्छु, तपाईँले जो दमन गर्नुहुँदैछ हामीलाई त्यो राम्रो उचित छैन। तपाईँले बुझेर गर्नु होला, राम्रोसँग बुझ्नु होला। तपाईँ जस्ताको कतिका फेस त हामीले मजाले देखेको छौँ होला नि, बाटोमा भेटिनु नि हुन्छ होला नि तपाईँहरू त, होइन र? हामीले त मायाले भनिदिइरहेको छौँ नि हजुरलाई, छोडिदिनुहोस्, केही हुँदैन नि त। के छोड्नु मिल्दैन तपाईँहरूलाई? मिल्दैन छोड्न, छोड्नै मिल्दैन। त्यति पावर लगाएको छ अब उहाँ एसएसबीहरूले आइसकेको छ। दाइहरू घर जानुहोस्, के पर्दैन, हामी आउँदैनौँ उता। यहाँबाट छिर्न दिँदैनन् तपाईँको दाइहरूले, कसरी हामी उहाँ पुग्छौँ बालुवाटार? होइन, हामी बालुवाटार छिर्न सक्छौँ, एक एक बाटो थाहा छ हामीलाई। तपाईँहरू दमन नगरेर देखाउनु न बालुवाटारको त हामी कसरी छिर्छौँ नि, तपाईँलाई थाहा पनि हुँदैन क्या। मुसा भन्छ नि एउटा सियोले दुनियाँ छिर्छ नि, तपाईँ लगाएको भने सिउले सिया हो। यो सिउ पनि नि तपाईँले बनाउन सक्नु भएन कि हामी नेपालीहरूले पनि बनाएन, हामी विदेशीबाट लिएर आउँछौँ सुन नुन तेल सब। किन हाम्रो देशमा हुँदैन उत्पादन?